हेलो एभ्रिवान, नमस्ते। सो यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो इन्ट्रो चाहिँ म दिन चाहन्छु है त। Originally I was planning to choose this subject called Society and Ethics in Information Technology as my elective. र म एउटा सभ्य नागरिक बन्न चाहन्थेँ कि मेरो डिजिटल फुटप्रिन्ट एकदमै खत्तम थियो होइन। सो मलाई इथिक्स भन्ने कुरा छैन कि ममा बेसिकली है। म जे पनि बोलिरहेको हुन्छु, इन्टरनेटमा जे पनि गरिरहेको हुन्छु होइन, like this video of course. अनि I wanted to be a good human कि एउटा सभ्य नागरिक बन्न चाहन्थेँ। अफकोर्स म बन्न पाइनँ, I'm extremely sorry for that. त्यही भएर मल्टिमिडिया पढ्नु परिरहेको छ मलाई। र यसको मेटेरियलहरू मैले खोज्दाखेरि चाहिँ त्यस्तो धेरै पाइनँ कि, मतलब अरू सब्जेक्टको जस्तो छैन, किनभने इलेक्टिभ सब्जेक्ट हो नि त। अनि क्वेसन पेपरहरू पनि त्यति पाइनँ, त्यही भएर मैले ठिकठाक च्याटजिपिटी यताउति रिसर्च गरेर ठिक्कको नोटहरू बनाएको छु। सबै इजी वेमा लेखेको कुराहरू छ। अनि त्यसपछि नोटहरू तिमीलाई चाहिए मलाई इन्स्टाग्राममा मेसेज गर। अनि त्यही हो, जस्ट अब यो भिडियो पनि त्यस्तै हो, सबै भिडियो त्यस्तै नै हो। मल्टिमिडियाको ठिकठाक कन्टेन्टहरू छ चाहिने जति। अनि ल सबैजना राम्रोसँग हेरेर राम्रोसँग इक्जाम दियो है त। बेस्ट अफ लक सबैजनालाई। हेलो एभ्रिवान, सरप्राइजिङली बत्ती गएको छ है, म एकदमै सरप्राइज भइरहेको छु। अनि त्यही त, यही सरप्राइजमा चाहिँ म तपाईँहरूलाई पनि एउटा सरप्राइज दिन चाहन्थेँ युनिट नम्बर 5 को भिडियो लिएर है। तपाईँ पनि I guess एकदमै सरप्राइज हुनुभएको होला है। So this is unit number 5 of multimedia computing and अनि यो युनिट चाहिँ अलि इम्पोर्टेन्ट नै छ है, किनभने यसमा कुराहरू ठिक्क छ अनि टकटक स्टेपहरू बुझे हुने टाइपको छ, अनि मार्क्स पनि राम्रै आउँछ यसबाट। त्यही भएर यसलाई चाहिँ अलि राम्रोसँग हेरौँ है। बेसिकली यो डेटा कम्प्रेसनको बारेमा छ, डेटालाई हामीले कसरी कम्प्रेस गर्ने भन्ने कुरा। अनि त्यही हो, अब हामी सर पढौँ अनि बुझिहालिन्छ के कुरा छ भनेर है। ल सुरुमा हेरौँ स्टोरेज स्पेस। अब बेसिकली हाम्रो जति पनि मल्टिमिडिया डेटा हुन्छ नि, अडियो, इमेज, भिडियो, यो सबै कम्प्रेस्ड फर्ममा हुन्छ कि, किनभने यिनीहरूलाई जब हामीले कम्प्रेस गरिँदैन यिनीहरूले एकदमै धेरै डेटा हाम्रो लिन्छ है। स्पेसल्ली जब हामीले स्टोर गर्नुपर्ने हुन्छ, स्टोर गर्दा त त्यति इस्यु नहोला। Let suppose हामीले सेन्ड गर्नु पऱ्यो भने त अब जति ठुलो चाहिँ नि डेटा भयो त्यो त हामीलाई त गाह्रो हुन्छ सेन्ड गर्न, ट्रान्समिसन गर्न है। त्यसलाई हामीले कम्प्रेस गरिन्छ। Okay, so there are like different technique of compressing the data. जस्तै तिमीले वाट्सएपमा अब यत्तिकै फोटो पठायो अरे होइन, विदाउट मेकिङ it document भने त्यो जब रिसिभरले त्यसलाई हेर्छ त्यसको क्वालिटी अलिअलि घट्या हुन्छ र त्यसको साइज पनि घट्छ, राइट। अब त्यही साइज घटेको फोटोलाई डाउनलोड गरेर फेरि अर्कोलाई एकजनालाई पठायो भने त्यसको साइज अझ घट्छ। सो त्यो वाट्सएपमा त्यो गर्दा गर्दा साइज जुन घटेको छ त्यो बेसिकली फोटो त त्यही नै हो है, तर त्यसको साइज चाहिँ हाम्रो घटेको छ, सो त्यो कम्प्रेस भएको हुन्छ है त। सो अब यो कुराहरूलाई चाहिँ कम्प्रेसन नेसेसरी छ, थोरै स्टोरेज अनि ट्रान्समिसन टाइम र कस्ट बचाउन। अब अर्को कुरा चाहिँ नेटवर्कमा कुनै पनि कुरा स्ट्रिमिङ गरिराख्नु, स्ट्रिमिङ भन्दा बित्तिकै लाइभ नै सोच्नु पर्दैन। जस्तै तिम्रो नेटफ्लिक्समा अर युट्युबमा केही कुरा हेरिरहेको छौ भने त्यो पनि एउटा स्ट्रिमिङ हो। बेसिकली तिमीले तिम्रो कम्प्युटरमा सेभ भएको डेटा हेरेर आएको होइन कि तिमीले इन्टरनेटबाट नेटवर्कबाट चाहिँ सानो सानो फाइलहरू तिम्रो युट्युबमा आउँछ एन्ड then त्यो प्रिलोड हुन्छ र त्यो हिसाबले तिमीले हेर्ने हो नि त कुराहरूलाई होइन। सो त्यो सबै कुराहरूलाई क्विक बनाउनुको लागि चाहिँ कम्प्रेसन नेसेसरी छ। ओके, ल सो मल्टिमिडिया सिस्टमले हाम्रो कम्प्रेसन युज गर्छ अडियो, इमेज, भिडियो धेरै कुराको लागि र there are like different compression standard, different रुलहरू छ जुन हामीले कम्प्रेसन गर्दा युज गर्नुपर्छ। ओके, इमेजको लागि हाम्रो जेपिइजी हुन्छ, यो चाहिँ हामीले कम्प्रेस गर्नु मिल्छ। युजली पिएनजीलाई चाहिँ मिल्दैन I guess है, जहाँसम्म मलाई याद छ, किनभने पिएनजी तिमीले यत्तिकै पठायो भने त जेपिइजीमा कन्भर्ट भइहाल्छ कि म्यासेन्जर या वाट्सएपमा। अनि अब भिडियोको लागि एमपिइजी छ, यो दुइटै हामीले अहिले पढिन्छ, don't worry. And then अडियोको लागि चाहिँ MP3 हुन्छ। सो यो पनि बेसिकली एमपिइजी नै हो, तर अडियो लेयर 3 हो है। MP4 भनेको चाहिँ I guess video layer 4 हुन्छ। हामीले जुन .mp4 देखिन्छ भिडियोमा त्यो पनि एमपिइजीकै एउटा पार्ट हो भनेर बुझ्दा हुन्छ है। ल सो यो भयो। यहाँनिर अब जस्ट एउटा इक्जाम्पल दिएको छु, you can see it है त। अब हामी हेरौँ कोडिङ रिक्वायरमेन्ट। बेसिकली यो कोडिङ भनेको यहाँनिर के बुझ्नु हो भने मल्टिमिडियामा हामीले कम्प्रेस गर्नको लागि जति पनि टेक्निकहरू युज गर्छौँ नि त्यो सबै कोडिङ हो भनेर बुझ है त। हामीले हफम्यान कोडिङ पढिन्छ, त्यो पनि एउटा बेसिकली टेक्निक हो। कोडिङ भनेर हामीले त्यो सी, C++, जाभामा प्रोग्रामिङ गर्ने होइन कि बेसिक एउटा आइडिया हो भनेर बुझ कि।
यो एउटा कम्प्रेसन गर्ने टेक्निक हो। सो अब यो टेक्निकहरू हामीले अप्लाई गर्नुभन्दा अगाडि चाहिँ केही रिक्वायरमेन्टहरू हुन्छ, हामीले केही कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि है। So meet real time constraint भन्ने छ नि, कन्सट्रेन्ट भनेको रुल, कि केही रुलहरू चाहिँ त्यसले फलो गर्नुपर्ने हुन्छ। ओके, र हाम्रो बेसिकली दुईवटा मोडको एप्लिकेसनहरू हुन्छ है, र तिनीहरूको हिसाबमा अब हाम्रो जुन कोडिङ छ अथवा कम्प्रेसन गर्ने अल्गोरिदम छ तिनीहरूले त्यही हिसाबले काम गर्नुपर्ने हुन्छ है। जस्तै हाम्रो एउटा छ डायलग मोड एप्लिकेसन, जहाँनिर हाम्रो ह्युमनले रियल टाइममा इन्टरेक्ट गर्छ कोही पनिसँग, जस्तै video call, live audio chat र फोन कल। त्यहाँनिर हामीले जब बोलिन्छ त्यो तुरुन्तै त्यता पुग्नु पऱ्यो नि त, राइट। तिम्रो एकदमै डिले भयो भने त्यसले हाम्रो पर्फर्मेन्सलाई एकदमै डिग्रेड गरिदिन्छ कि। सो कस्तो हुनु पऱ्यो त भन्दाखेरि त्यहाँनिर रियल टाइममा ह्युमन इन्टरेक्ट गर्छ भने त्यसलाई डायलग मोड एप्लिकेसन भन्छ। त्यहाँनिर चाहिँ हाम्रो यस्तो तरिकाले कम्प्रेसन हुनु पऱ्यो, यस्तो तरिकाले चाहिँ नि तिम्रो इन्क्रिप्ट डिक्रिप्ट अथवा डिकोड हुनु पऱ्यो, इन्कोड डिकोड हुनु पऱ्यो कि हाम्रो के हुनु पऱ्यो त भन्दाखेरि जुन डिले छ एन्ड टु एन्ड डिले त्यो 150 मिली सेकेन्डभन्दा थोरै हुनु पऱ्यो कि बेसिकली। त्योभन्दा धेरै आयो भने हाम्रो के हुन्छ त भन्दाखेरि अलि हाम्रो लाइक एक्सपिरियन्स चाहिँ राम्रो हुँदैन कि है। सो यही लेखेको छ यो कुरा, ल एकचोटि हेर्न सक्छौँ। अर्को रिट्राइभल मोड छ। रिट्राइभल मोड भनेको बेसिकली रियल टाइममा हुँदैन, भिडियो कल जस्तो होइन, पहिले सेभ भएर बसेको कुरा चाहिँ हामीले हेर्ने, स्ट्रिम गर्ने काम गर्छौँ। यसो डेटाबेसबाट मल्टिमिडिया कन्टेन्ट लिने काम गर्छौँ। यहाँनिर चाहिँ त्यस्तो साह्रो डिलेको त त्यति असर हुँदैन, त्यही पनि हाम्रो कस्तो हुनु पऱ्यो भने हाम्रो बफरिङ धेरै हुनु भएन होइन। सो त्यो रिक्वायरमेन्टहरू चाहिँ चाहिन्छ। लाइक हामीले नेभिगेट गर्दाखेरि अघि पछि लानुपर्छ नि त भिडियोलाई त है। युट्युबको भिडियो अब अगाडिको पार्ट मन पऱ्यो भने सट्ट पछाडि लाँदाखेरि अब पछाडिको पार्ट चाहिँ लोड हुन थाल्नु पऱ्यो नि त, त्यो कुराहरू हाम्रो राम्रोसँग हुनु पऱ्यो। त्यहाँपछि साइमल्टेनियस डिस्प्ले हुनु पऱ्यो, सरर देखिनु पऱ्यो बफरिङ नभइकन। सो अब यहाँनिर हामी आइरहेको छौँ भने योभन्दा अब 25-30 सेकेन्ड अगाडिसम्मै पुरै लोड भइसकेको हुनु पऱ्यो है। अनि ऱ्यान्डम एक्सेस हुनु पऱ्यो, ओके। त्यसपछि फास्ट सर्च हुनु पऱ्यो है। त्यो कुरा भयो। अब केही हामीले कोडिङ गर्दाखेरि ध्यान दिनुपर्ने इन टोटल हामीले केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। जस्तै ल्याटेन्सी एकदम लो हुनु पऱ्यो। बेसिकली तिम्रो इनपुट र आउटपुट जुन छ है, जस्तै लाइभ स्ट्रिममा पठाउने र यहाँनिर कति बेला पाउँछ त, यो दुईवटा बिचको जुन टाइम छ त्यसलाई ल्याटेन्सी भन्छ, त्यो थोरै हुनु पऱ्यो। अनि बिट रेट पनि थोरै हुनु पऱ्यो। भन्नुको मतलब चाहिँ हाम्रो कम्प्रेसनले चाहिँ बिट पर सेकेन्ड जुन छ त्यो मिनिमम युज गर्नु पऱ्यो है, जति थोरै त्यति राम्रो। तर कम्प्रेस गरिसकेपछि पनि अब कम्प्रेसन त गर्यो, अब त्यसलाई चाहिँ नि कम्प्रेस गर्यो, कम्प्रेस गर्नलाई हामीले इन्कोड गर्नु भनेर भनिन्छ। एन्ड then जब त्यसलाई डिस्प्ले हुन्छ, डिस्प्ले गर्दाखेरि त्यसलाई जब हामीले डिकोड गरिन्छ है, त्यसलाई डिकम्प्रेस गरेर हेरिन्छ, त्यो हेर्दाखेरि चाहिँ नि हाम्रो ओरिजिनल फोटोभन्दा चेन्ज भयो अरे कि त्यो क्वालिटी एकदमै घट्यो अरे। अब त्यो त हाम्रो एक्सेप्टेबल भएन। सो युजली कम्प्रेसनको चाहिँ आउटपुट चाहिँ भिजुअल्ली होस् या अडिबल्ली होस्, त्यो ह्युमनहरूको लागि मजाले एक्सेप्टेबल हुनु पऱ्यो। अर्को कुरा तिम्रो फास्ट हुनु पऱ्यो अल्गोरिदमहरू सबै है, रियल टाइम युजको लागि, लो पावर डिभाइसको लागि। त्यसपछि स्केलेबल हुनु पऱ्यो। भन्नुको मतलब चाहिँ तिम्रो कम्प्रेसनले चाहिँ क्वालिटी पनि त्यही हिसाबले एडजस्ट गर्न मिल्यो, बिटरेट पनि त्यही हिसाबले एडजस्ट गर्नु पऱ्यो कि नेटवर्क कन्डिसन अनुसार है। जस्तै तिम्रो एकदम स्लो वाइफाई छ अनि तिम्रो युट्युबले चाहिँ आफै तिमीलाई 4K को भिडियो देखाउनु, 2K मा भिडियो देखाउन लगाइरह भने त त्यो त भएन। त्यसो अटोमेटिकली एडजस्ट हुनु पऱ्यो बिट रेट र क्वालिटी चाहिँ। र एरर रेजिलियन्स भन्छ। भन्नु मतलब चाहिँ सानोतिनो एरर चाहिँ नेटवर्क लसको कारणले गर्दा केही सानो एरर भयो भने चाहिँ क्वालिटीमा धेरै डिग्रेडेसन नआइकन त्यसलाई टोलरेट चाहिँ गर्न सक्नु पऱ्यो कि। ल, सो हाम्रो यो कोडिङको बेसिक तिनवटा टाइप हुन्छ है। हाम्रो जति पनि कोड गरिन्छ हामीले अथवा कम्प्रेस गरिन्छ त्यो अल्गोरिदमलाई हामीले तिनवटा पार्टमा डिभाइड गर्नु मिल्छ। एउटा हुन्छ इन्ट्रोपी कोडिङ, जसलाई हामीले लसलेस भनेर भनिन्छ। अर्को हुन्छ सोर्स, जसलाई हामीले लजी भनेर भनिन्छ अथवा lossy, I don't know how you pronounce it है। र अर्को हुन्छ हाइब्रिड, त्यसले दुइटै मेथडलाई मिसाउँछ। Let's talk about entropy coding yeah lossless coding. यो भनेको यस्तो एउटा टेक्निक हो जहाँनिर हामीले जब कुनै पनि इन्फर्मेसन, कुनै पनि एउटा डेटा छ, let's suppose त्यसलाई हामीले कम्प्रेस गऱ्यौँ रे। सो यसलाई कम्प्रेस गरिसकेपछि यो कम्प्रेस डेटा हो र यसलाई हामीले डिकम्प्रेस गऱ्यौँ भने जुन हामीले डेटा पाइन्छ नि त्यो सेम एक्ज्याक्टली नै सेम हुन्छ कि केही पनि सानोतिनो इन्फर्मेसन त्यसमा चेन्ज भएकै हुँदैन। सो यस्तो खाले हाम्रो कम्प्रेसन टेक्निकहरू है। लसलेस किन भने हो भने जहाँनिर यसले कम्प्रेस गर्छ डेटालाई विदाउट लुजिङ एनी इन्फर्मेसन है।
केही पनि इन्फर्मेसन यसले लुजै गर्दैन, अगाडिको जे डेटामा जे जे थियो तलतिर पनि त्यही त्यही नै हुन्छ है। र यसले के युज गर्छ त स्ट्याटिस्टिकल प्रोपर्टी युज गर्छ। भन्नु मतलब कुनै पनि डेटा कतिचोटि रिपिट भइरहेको छ त्यो कुरा युज गर्छ। यो अहिले हामी हफम्यान कोडिङ पढेपछि बुझ्छौ तिमीहरूले यो एक्चुलीमा के भन्नु खोजेको भनेर। एनिवे कुनै पनि इन्फर्मेसन लस्ट हुँदैन र त्यही फ्रिक्वेन्सीमा यसले वर्क गर्ने हुन्छ। यो अहिले हेरौँला। एक्ज्याक्ट ओरिजिनल डेटा हाम्रो डिकम्प्रेसन पछि पाइन्छ र final stage of compression pipeline यो चाहिएन, छोडिदिउँ। सो यसको टाइपहरू छ जस्तै RLE, Huffman coding, arithmetic coding, यो सबै हामीले पढिन्छ अहिले, ओके। र यसमा यो दुईवटा चाहिँ अलि इम्पोर्टेन्ट छ, अरिथमेटिक त थोरै हेर्ने हो, केही भएन है। र यहाँ इक्जाम्पल पनि दिएको छ, यो अहिले हेरेपछि बुझिहालिन्छ, छोडिदियो अहिले यसलाई। अर्को हुन्छ हाम्रो सोर्स कोडिङ, यसलाई भन्छ लसी, किनभने यसमा सानोतिनो कुरा चाहिँ हामीले त्यसलाई त्योबाट रिमुभ गरिन्छ र त्यो रिमुभ गरेकै कारणले त्यो कम्प्रेस हुने हो कि बेसिकली। सो यो सोर्स कोडिङ यस्तो खाले टेक्निक हो जहाँनिर हामीले डेटालाई रिड्युस गरिन्छ र रिमुभ गरिन्छ केही पार्ट। अब त्यो रिमुभ गर्दा बित्तिकै हाम्रो ओरिजिनलै जस्तो नदेखिन त होइन, किनभने हामीले जब रिमुभ गरिन्छ नि, रिमुभ गर्दाखेरि यस्तो कुराहरूलाई रिमुभ गरिन्छ जो अलि लेस इम्पोर्टेन्ट होस् कि। र फोटो छ भने अब यो त लाइक लाखौँ पिक्सलमा डिभाइड भएको हुन्छ नि त। अब हामीले यस्तो पिक्सलहरूलाई चाहिँ हटाइन्छ कि जुन अलि लेस इम्पोर्टेन्ट होस्, जुन ब्याकग्राउन्डमा होला, त्यसको ब्राइटनेस एकदमै थोरै होला अथवा एकदमै हाइलाइटेड होला, त्यो पार्टले हामीले हटायौँ अथवा त्यसको चाहिँ नि क्वालिटीलाई डिग्रेड गऱ्यौँ भने हाम्रो के हुने भयो त भन्दाखेरि हामीले त्यसलाई कम्प्रेस गर्न मिल्यो। सो लसी टेक्निक भनेको त्यस्तै हो कि यस्तो खाले टेक्निकहरू सोर्स कोडिङ पनि भन्छ, जहाँनिर हामीले रिडन्डेन्सी अथवा लेस इम्पोर्टेन्ट पार्ट, रिडन्डेन्सी भनेको रिपिटेसन, लेस इम्पोर्टेन्ट इन्फर्मेसन भनेको काम नलाग्ने टाइपको इन्फर्मेसन, मिडियाको क्यारेक्टरिस्टिकलाई हेरेर त्यो कुरालाई हामीले रिमुभ गरिन्छ, ओके। सो कुनै कुनै डेटा जुन रिमुभ हुन्छ त्यो पर्मानेन्टली हो, यसलाई चाहिँ हामीले कम्प्रेस गर्दा रिमुभ गऱ्यौँ भने डिकम्प्रेस गर्दा त्यो आउँदैन है। र यसले ह्युमन पर्सेप्सनको नलेजलाई चाहिँ युज गर्छ। मान्छेलाई यसो हेर्दाखेरि भिजुअल्ली या अडिबली कुन चाहिँ पार्ट हामीले फाल्दाखेरि खासै फरक पर्दैन त त्यो कुरा। र यसले सिमेन्टिक र स्ट्रक्चरमा पनि ध्यान दिन्छ है, कस्तो खाले कुन चाहिँ डेटा मिडिया हो भनेर त्यही हिसाबले यसले फाल्ने काम गर्छ। र कम्प्रेसन रेसियो हाई हुन्छ है। भन्नु मतलब यहाँनिर तिमीले हेऱ्यौ भने माथितिर कम्प्रेसन रेसियो अलि लो नै हुन्छ कि कम्पेरिटिभली, भन्नु मतलब कम्प्रेसन त्यति धेरै हुँदैन, यहाँनिर चाहिँ कम्प्रेसन टन्नै हुन्छ, तर क्वालिटी पनि फेरि त्यही हिसाबले अलिअलि लस्ट हुन्छ। यसको डिफ्रेन्ट यहाँ छ, यो हेर अहिले हामी थोरै थोरै यसको बारेमा पनि हामीले पढ्नुपर्छ। र हाइब्रिड भनेको बेसिकली तिम्रो दुइटैलाई हामीले युज गऱ्यौँ भने यसलाई हाइब्रिड भन्छ है। र यो पनि अहिले लास्टतिर हामी हेर्छौँ एउटा इक्जाम्पल। ल अब हामी सुरु गरौँ लसलेस कम्प्रेसनको टाइपहरू। सुरुमा छ हाम्रो हफम्यान कोडिङ है। यो हफम्यान कोडिङ जुन छ नि, ल बत्ती आयो, गुड। हफम्यान कोडिङ जुन छ यो एउटा लसलेस डेटा कम्प्रेसन अल्गोरिदम हो। यो डिएमा पनि छ है, डिजाइन एनालिसिस अफ अल्गोरिदममा पनि छ यो टपिक, ओके। र यसलाई युजली हामीले टेक्स्टमा युज गरिन्छ। कुनै पनि एउटा टेक्स्ट छ त्यसलाई स्टोर गर्दाखेरि चाहिँ हामीले अब त्यसलाई लो साइजमा स्टोर गर्नु पऱ्यो भने चाहिँ हामीले यसलाई गरिन्छ है। र यसले के गर्छ त भन्दाखेरि कुनै पनि टेक्स्टमा let suppose मैले ASSISS भन्ने छ भने यहाँनिर ए दुईचोटि रिपिट भएको छ, यस दुईचोटि रिपिट भएको छ, यस दुईचोटि रिपिट भएको छ, आई एकचोटि रिपिट भएको छ है। भनेपछि यो जुन क्यारेक्टरहरू छ त्यसको फ्रिक्वेन्सी है, फ्रिक्वेन्सी अफ अकरेन्सलाई यसले ध्यानमा राखेर कोडिङ गर्ने हो। र जसको हायर फ्रिक्वेन्सी छ तिनीहरूको सर्ट कोड हुन्छ, जस्तै ए दुईचोटि आउँछ, एस दुईचोटि, यिनीहरू धेरै छ नि त, यिनीहरूको कोड चाहिँ सानो हुन्छ है। र युजल्ली जुन लो फ्रिक्वेन्सी छ थोरै पटक रिपिट हुन्छ त्यसको लामो हुन्छ। अहिले हामीले हेरिसकेपछि बुझिन्छ। र यसले प्रिफिक्स कोड युज गर्छ है, यो पनि अहिले बुझिन्छ। एकचोटि हामी टक्क लाएर इक्जाम्पल गरिहालौँ अनि बुझौँला है। र जस्तै यो मैले यहाँ गरिदिन्छु तिमीहरूलाई, ओके। र यो अल्गोरिदम पनि यहाँनिर बुझ्छौ तिमीहरूले के चाहिँ स्टेप बाई स्टेप प्रोसिड्युर हो त त्यो कुरा बुझ्छौ। सो हामीलाई युजल्ली के दिन्छ, कुनै एउटा सेन्टेन्स या केही दिन सक्छ, अरू हामीलाई जस्ट यसरी दिन सक्छ कि एउटा कुनै टेक्स्ट होला केही होला जहाँनिर क्यारेक्टर ABCDEF छ र यिनीहरूको फ्रिक्वेन्सी यतिपटक यिनीहरू रिपिट भएको छ भनेर यसरी दिन्छ, ओके। यो जति पनि डेटा दिएको छ यसलाई पहिला हामीले गर्नु पऱ्यो सर्टिङ। के गर्नु पऱ्यो? सर्टिङ। सर्टिङ के को आधारमा गर्नु पऱ्यो? फ्रिक्वेन्सीको आधारमा, ओके। ल सो हामीले फ्रिक्वेन्सीको आधारमा यसलाई एकछिन है त, फ्रिक्वेन्सीको आधारमा हामीले सर्टिङ गरिन्छ है। सो यहाँनिर यहाँनिर लगातारै दिएको छ है, सधैँ लगातार दिँदैन, बट यहाँनिर लगातार दिएको रहेछ। सो ए सुरुमा आउँछ, बी त्यसपछि सिडिइएफको सबभन्दा धेरै छ है। सो यसलाई यसरी लेखिदिउँ, ए 5 बी 9 सी अथवा यसरी लेखे पनि भयो है, जहाँ लेखे पनि भयो 12 डी 13 ई 16 र एफ 45 है त। यसो यस्तो भयो। सुरुमा हामीले गऱ्यौँ सर्टिङ अकर्डिङ टु फ्रिक्वेन्सी। अब दोस्रो पटक के गर्छौँ भने हामीले कम्बाइन गर्छौँ है दुईटालाई, र दुईटा चाहिँ कस्तो हुनु पऱ्यो, लोएस्ट फ्रिक्वेन्सीसँगको हुनु पऱ्यो। ओके, सो हामीले कम्बाइन गर्नु पऱ्यो लोएस्ट फ्रिक्वेन्सीको दुईटा भनेपछि ए र बीलाई कम्बाइन गर्नु पऱ्यो। सो यसलाई यसरी कम्बाइन गरौँ र यो दुईटालाई कम्बाइन गर्दाखेरि अब यहाँनिर कति फ्रिक्वेन्सी हुन्छ त, 5 र 9लाई कम्बाइन गरेर 14 हुन्छ भनेपछि हामीले यो पाइयो। अब यो पाइसकेपछि फेरि यही प्रोसेस हामीले रिपिट गर्छौँ, यही प्रोसेस रिपिट गर्छौँ जति बेलासम्म कुनै पनि रहँदैन है। सो थर्डमा हामीले रिपिट गर्छौँ। सो फेरि रिपिट गरौँ। अब हेर है, यो ए र बी छुट्टा छुट्टै छैन, अब सिङ्गल भइहाल्यो। यसको फ्रिक्वेन्सी कति भयो, 14 भयो। अब यहाँनिर हेर त 14 12 13 16 45मा कुन चाहिँ सानो हो भन त, यो फर्स्ट पास भयो, सेकेन्ड पासमा कुन चाहिँ सानो हो, 12 सानो हो, राइट। सो सी 12 हाम्रो अगाडि आउँछ, अनि 13 सानो छ, राइट। सो डी 13 अगाडि आउँछ, अनि बल्ल 14 आउँछ। सो 14 लेख्दाखेरि यो ए र बीको जुन सिक्वेन्स छ यसलाई नबिगार्ने है, ए हाम्रो अगाडि नै छ, बी हाम्रो पछाडि नै छ, दुईवटा मिलेर यहाँ 14 बनेको छ, यसलाई एज it is नै लेख्ने। र त्यसपछि हाम्रो सबै भयो राइट, ई चाहिँ 15 र एफ चाहिँ 45। र अब कम्बाइन टू गर्ने, ओके, सर्टिङ कम्बाइन। सो यो दुईवटा कम्बाइन हुने भयो फर्स्ट टू है। सो यो दुईवटा कम्बाइन हुँदा कति भयो, 25। अब फेरि सर्टिङ गर्नु पऱ्यो है, तेस्रो स्टेपमा जाऊँ हामी, सेम प्रोसेसलाई रिपिट गर्नु पऱ्यो। अब यहाँ भयो 25, यहाँ भयो 14, यहाँ भयो 15, यहाँ भयो 45 भनेपछि 14 सबभन्दा सानो भयो राइट। सो 14वालालाई अगाडि लेखिदिउँ हामी। सो ए 5 बी 5 भयो, 5 हो र होइन होला, 5 9 हो, 9 9। अनि त्यसपछि 14 पछि आयो हाम्रो 15, यी 15 भयो, अनि यो त 25 अनि 45 यसरी यहाँ लेख्नु पऱ्यो है त। सी 12 डी 13 कम्बाइन गर्दाखेरि आयो 25 र एफ 45 त लास्टमा छँदैछ। सो अब हामीले कम्बाइन गर्नु पऱ्यो यो दुइटालाई, ओके, यसरी कम्बाइन गर्ने है ल, यहाँनिर हेर। सो यो दुइटालाई कम्बाइन गरेपछि कति भयो, 14 र 15 जोड्दा कति आउँछ अरे, 14 र 15 29, या 29 नै आउँछ होला है, त्यही नै हुन्छ होला। सो यहाँ कतै केही त्यस्तो क्यालकुलेसनमा एरर भयो भए आफै सच्छ है त, मेरो भइरहेको हुन्छ कि युजली क्यालकुलेसनमा एरर है। यो त 16 होला नि त, यहीँ भएर रहेछ मलाई, ल 16 भनेपछि यो 30 आयो, 30 है त। अब फेरि सर्टिङ गर्ने चौथो पटक, सबभन्दा सानो अब कुन भयो, 25 भयो, त्यसपछि 30 भयो, त्यसपछि अब यो तलतिरको हेर्नु परेन, सबभन्दा टपको हेर्ने। सो 30 25 र 45 मध्ये 25 सबैभन्दा सानो भयो। सो सी 12 र डी 13 गरेर मिलेर आएको 25लाई हामीले यहाँ राखौँ। त्यसपछि यसलाई यानि कि ए 05 र बी 09 यो दुइटा मिलेर 14 बन्यो। ओके, 14सँग ई 15 मिलेर के बन्यो त, 25 बन्यो, सरी 30 बन्यो। सो यो यहाँ आयो र लास्टमा एफ 45 त एज it is नै छ। अब फेरि हामीले अगाडिको दुइटालाई कम्बाइन गर्ने, सो यो 25 यो 30लाई कम्बाइन गर्ने है, र यो 25 र यो 30लाई कम्बाइन गर्दा कति हुन्छ, 25 र 30 कति, 40 होइन 55 आयो राइट, 55। अब 55 आएपछि फेरि सर्टिङ गरौँ, अब लास्टमा त 55 र 45 मात्र बाँकी छ। सो 45 अगाडि आउँछ, यो वाला ट्री चाहिँ पछाडि जान्छ र एफ पनि यही कम्बाइन हुन्छ। र लास्टमा अब के आउँछ त कम्बाइन भएपछि म डाइरेक्ट बनाइदिन्छु है। सो दुईवटा 45 र 55 कम्बाइन हुँदा कति बन्ने भयो, 100 बन्ने भयो राइट, 100। र यतापट्टि हाम्रो 45 आएको हुन्छ र यतापट्टि हाम्रो यो टोटलवाला 55 हुन्छ। ओके, र 55 को को मिलेर बनेको हुन्छ, 30 र 25 मिलेर। सो 30 र 25 मिलेर। अब 25 को कोले बनेको हुन्छ, सी 12 र डी 13ले है, सी 12 र डी 13ले। अनि 30 हुन्छ, 30 छ अरे यहाँ, ल 55 55 30 रहेछ कि, ए ए मैले यहाँ अगाडि पछाडि लेखेको छु, सरी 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 सरी। यो सिक्वेन्स चाहिँ तिमीहरूले उ गर्ने मिलाउने, फेरि सिक्वेन्स मिलाएन भने त कोडै बिग्रिन्छ हाम्रो अहिले कोड बनाउँदाखेरि। सो 55को अगाडि 25 र पछाडि चाहिँ 30 रहेछ है। सो 25को यता गर्नु पऱ्यो, सी 12 र डी 13, र 30को यता गर्नु पऱ्यो, 30को 14 र अनि कति छ त ई 15 छ, राइट, र ई 16 होला यहाँ 16, ओके। अनि त्यसपछि अब 14लाई पनि टुक्राउनु पऱ्यो। सो कति छ त ए 5 र बी 9 छ होइन। सो ए 5 र बी 9 भयो। ल यति आयो, यो भयो फाइनल ट्री। यसलाई के भनौँ, फाइनल ट्री भनौँ। अब यो जुन फाइनल ट्री छ नि यसको लेफ्टवाला है, भनेको यतापट्टिकोवाला, यसलाई दियो तिमीले 0, राइटलाई दियो 1, सबैको यो पहिला 100 छ, 100को यसलाई 0 यसलाई 1, 55 छ, 55को यसलाई 0 यसलाई 1, 25 छ यसलाई 0 यसलाई 1, 30 छ 0 1, 14 छ 0 1। र तिमीलाई जुन लेटरको कोड चाहिन्छ त्यो लेटरको कोड भनेको त्यो लेटरसम्म पुग्नको लागि तिम्रो जति चाहिँ नि तिमीलाई के लाग्छ त भन्दाखेरि बाटो लाग्छ है, त्यही नै तिम्रो कोड हो है। भन्नुको मतलब जस्तै तिमीलाई चाहियो ए को कोड भने एमा पुग्न तिमीलाई कति बाटो लाग्छ भन त, अब 100को यो पहिला 55मा पुग्नु पऱ्यो, 55बाट तिमीले पुग्नु पऱ्यो 30मा, 30बाट 14, 14बाट 5 भनेपछि ए भनेपछि 1 1 है रे 1 1 0 0 1, सो 1 1 0 0। बीको निकाल्नु पऱ्यो भने कति त भन्दाखेरि 1 1 0 1, ओके। सीको निकाल्नु पऱ्यो भने कति भन्दाखेरि 1 0 0 भयो। सिमिलरमा अब डीको निकाल्नु पऱ्यो भने डी यहाँनिर छ भनेपछि 1 0 1 भयो है, 1 0 1। अब ईको निकाल्नु पऱ्यो भने ईको कति भयो 1 1 1 भयो, 1 1 1 भयो, ओके। र एफको निकाल्नु पऱ्यो भने अब त्यो त 0 भइहाल्यो, राइट, ओके। सो एफको 0 भयो भनेपछि यहाँनिर हेर त अब एफ सबैभन्दा बढी रिपिट भएको थियो, राइट। सो यसको थोरै आयो बिट, नम्बर अफ बिट जम्मा 1 आयो। अब यिनीहरू ठिक्क रिपिट भएको थियो, यिनीहरूको 3 आयो नम्बर अफ बिट, र यो एकदमै थोरै आएको थियो यो दुइटा, यिनीहरूको नम्बर अफ बिट आयो 4 भनेपछि यहाँनिर जति धेरै फ्रिक्वेन्सी त्यति थोरै नम्बर अफ बिट हाम्रो आउने रहेछ है। भनेपछि अब यसरी हामीले कम्बाइन गऱ्यौँ, यसरी हामीले गरायौँ भने यिनीहरूले हामीलाई अब यो कम्प्रेस भयो है। र यो ओरिजिनल्ली हामीले स्टोर गर्दाखेरि हफम्यान कोडिङ बाहेक हामीले स्टोर गरेको भए यहाँनिर कतिवटा थियो र त लेटर, हाम्रो 6वटा लेटर थियो। 6वटा लेटरलाई बाइनेरीले स्टोर गर्नको लागि जस्तै 2 बिटले त मिल्दैन, किनभने 2 को पावर 2 हाम्रो 4वटा कम्बिनेसन मिल्छ, यहाँ 6 छ है। सो लगभग 3 बिट चाहिँ हामीलाई मिनिमम चाहिन्थ्यो, यसबाट 8वटा कम्बिनेसन बन्छ र हामीलाई यहाँ 6वटा रिप्रेजेन्ट गर्नुपर्ने छ भनेपछि मिनिमम हाम्रो 3 बिट चाहिन्थ्यो र हरेकलाई 3 बिटले रिप्रेजेन्ट गरेको भए त यहाँ कति हुन्थ्यो र त 5 इन्टु 3 9 इन्टु 3 अनि 12 इन्टु 3 गरेर यहाँ कति कति आउँथ्यो टन्नै। अब त्यत्रो गर्नु परेर सबैलाई 3 परेन है। यो दुइटालाई 4ले गर्दै भयो, यसलाई 3ले गर्दै भयो र यसलाई 1ले मात्र गर्दै भइहाल्यो। भनेपछि यो हाम्रो अभियसली यहाँनिर यसले हाम्रो सेभ स्पेस चाहिँ हाम्रो सेभ गर्यो है। सो यही नै एउटा तरिका हो हफम्यान कोडिङको, ओके। र यहाँ सबै त्यही कुरा लेखेको छ, म यसलाई खासै त्यति रिपिट गरिनँ है। ल, र यहाँ पनि एउटा इक्जाम्पल छ, you can also see it है। सो यहाँ चाहिँ दिएको छ। सो पहिला सर्टिङ गऱ्यौँ हामीले, त्यसपछि स्मलेस्ट टूलाई कम्बाइन गऱ्यौँ डी र सीलाई, ओके, 0.3 आयो। त्यसपछि फेरि सर्टिङ गरेर स्मलेस्ट टूलाई कम्बाइन गऱ्यौँ, सो 0.3 0.3। यहाँ त अब सर्टिङ त्यति गर्नु परेन, एउटै सिमिलर आएपछि जता जसलाई जता राख्नु भयो। सो दुइटालाई कम्बाइन गऱ्यौँ, यो दुइटालाई 0.6 आयो, अब 0.4 अगाडि आयो। सो यहाँ यस्तो भयो है। सो 0 1 0 1 0 1 र यसरी हाम्रो हफम्यान कोड आयो। अब अर्को छ अरिथमेटिक कोडिङ। यो चाहिँ हाम्रो इन्ट्रो मात्र पढ्नु भने सिलेबसमा र खास सोध्ने पनि होइन हो, जस्ट बुझ्नको लागि के भन्ने भने जसरी हाम्रो हफम्यान कोडिङ छ नि, हफम्यान कोडिङमा हामीले के गरिन्थ्यो, सबैलाई एउटा फिक्स लेन्थको कोड हामीले दिन्थ्यो है। सो if F छ भने एफ हाम्रो कति भयो त 1 0, सरी यही इक्जाम्पललाई हेरौँ न। यदि डी छ भने 1 0 1, 3 बिटको 2 बिटको, सरी 3 बिटको 2 बिटको 1 बिटको, यसरी हामीले दियो नि यहाँ है। यहाँनिर के हुन्छ भने हामीले एउटा यो अरिथमेटिक कोडिङमा चाहिँ हामीले एउटा 0 र 1 बिचको एउटा नम्बर हामीले दिन्छ कि पोइन्ट है, हरेक हाम्रो केलाई त भन्दाखेरि लेटरलाई, ओके।
र त्यो लेटर या त्यो सिम्बल जुन छ अब एबिसिडी जे पनि हुन पायो, त्यसलाई हामीले यो 0 र 1 को बिचको नम्बर कसरी दिने हो त भन्दाखेरि प्रोभाबिलिटीको हिसाबमा दिने हो। त्यो कतिपटक रिपिट हुन सक्ने चान्सेस छ त नि, त्यसको फ्रिक्वेन्सी कति छ त नि, त्यो हिसाबले प्रोभाबिलिटी दिने। ओके, हरेक सिम्बलको लागि। र हरेक सिम्बलको लागि त्यो दिइसकेपछि चाहिँ अब त्यसरी हामीले गर्ने हो है। यो अब एक्ज्याक्ट हामीले प्रोसिड्योर त पढ्नु पर्दैन, जस्ट हामीले केही की पोइन्ट चाहिँ के याद राख्ने भने हरेक सिम्बल जुन छ यसलाई हामीले फ्रेक्सनल रेन्ज यानि कि 0 र 1 को बिचको कुनै एउटा भ्यालु हामीले असाइन गरिन्छ। ओके, र सिम्बल जुन छ बढी फ्रिक्वेन्टली आउने तिनीहरूको सानो रेन्ज हुन्छ, सानो फ्रेक्सनल भ्यालु हुन्छ, थोरै बिट हाम्रो हुन्छ भने अब अलि धेरै नआउनेको चाहिँ नि अलि लार्ज रेन्जमा हाम्रो पर्ने भयो। र जुन लसलेस छ यहाँनिर चाहिँ यो लसलेस हो अभियसली, किनभने हामीले रिकभर गर्न मिल्छ है। जस्तै यो हफम्यान पनि हाम्रो लसलेस भएर त यसले केही केही गरेर केही डेटा फालेर फाले होइन, जस्ट बिट मात्रै चेन्ज हाने हो भने त सकियो नि त, यसलाई हामीले डिकम्प्रेस गऱ्यौँ भने इजिली हामीले निकाल्न मिल्छ नि त है। सो यो कुराहरू भयो। सो यो अरिथमेटिक कोडिङको अब अलिअलि आफू पढ है त, यहीँ दिएको छ, धेरै त्यति बुझ्न पर्ने त छ जस्तो मलाई लाग्दैन है। एनिवे यो कुरा भयो। ल, अब अर्को छ RLE, which is known as run length coding है, सरी इन्कोडिङ। सो यहाँनिर यो एकदमै सिम्पल छ, म यहाँ बुझाइदिइहाल्छु। एबिसी, कतिवटा सी छ यहाँ, पाँचवटा, C C C C C D D D F छ है। अब योमा हामीले के गर्नु पऱ्यो भने यताबाट यतापट्टि स्क्यान गर्ने र कुन कतिपटक रिपिट भएको छ हेर्ने है। र रिपिट चाहिँ सँगसँगै हुँदाखेरि कतिपटक रिपिट भएको छ हेर्ने, टाढा टाढा होइन है। जस्तै कि तिम्रो यहाँ पछाडि पनि अझ एउटा बी भएको थियो भने यो बीलाई 2 काउन्ट गर्ने होइन कि, सुरुमा 1 काउन्ट गर्ने अनि फेरि 1 काउन्ट गर्ने है। सो लगातार कति आएको छ त कन्जिक्युटिभली रिपिटिङ कति भएको छ हेर्ने। त्यो अहिले बीलाई हटाऊ, ए सुरुमा एकपटक आयो, त्यसपछि एकपटक आयो, सी 5 पटक आयो, डी 3 पटक आयो है, एफ एकपटक आयो, यसरी हेर्ने। र जसको काउन्ट चाहिँ 4 या 4 भन्दा बढी छ त्यसलाई एकछिन टिक लगाउने। सो यसको 4 या 4 भन्दा बढी छ, यसको छैन। ओके, र जसको 4 या 4 भन्दा बढी छ नि त्यसलाई चाहिँ हामीले के गर्नु त भन्दाखेरि जस्तै जसको 4 भन्दा थोरै छ त्यसलाई हामीले एजिटी लेखिदिने, एलाई एजिटी लेख्यौँ, बीलाई एजिटी लेख्यौँ। अब सी जसको 4 भन्दा धेरै छ त्यसलाई कसरी लेख्ने त, त्यो क्यारेक्टर अनि एक्सक्लामेटरी मार्क्स र त्यसको लागि नम्बर। ओके, त्यसको लागि के त भन्दाखेरि नम्बर कतिचोटि रिपिट भएको छ, 3चोटि, सो 3चोटि भयो है, या 3चोटि 3 लेख्नु पऱ्यो। ओके, सरी 3 होइन 5। अनि आयो डी, डी त 4चोटि छैन, सो डी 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 अनि एफ, यो हाम्रो भयो आरएलई है। त्यसरी गर्नु पऱ्यो, स्क्यान गर्ने अनि त्यसपछि कन्जुगेटिभ रन कति छ निकाल्ने। ओके, सो दुईवटा काउन्ट गर्ने होइन है, त्यसरी अगाडि र पछाडि छ भने त्यसलाई छुट्टा छुट्टै गर्नु पऱ्यो। अनि त्यसपछि हाम्रो यदि 4 या 4 भन्दा बढी छ भने हामीले कसरी लेख्ने त, क्यारेक्टर अनि एक्सक्लामेटरी मार्क्स र त्यसको काउन्ट लेख्नु पऱ्यो। ओके, सो यदि काउन्ट सानो हो भने जस्तो हो त्यसरी नै लेखिदिने र यो अन्तिमसम्म हामीले गर्ने है। सो एउटा इक्जाम्पल, अर्को इक्जाम्पल हेरौँ है। जस्तै ए छ, यहाँनिर टन्न बी छ, त्यसपछि दुईवटा सी छ, यहाँ टन्न डी छ, एउटा ई छ है। यस्तो छ भने ए त एकचोटि भयो, गर्नु परेन। बी हेर त, बी 11 पटक छ, सो बी एक्सक्लामेटरी मार्क्स 11 भयो। सी दुईचोटि गर्नु परेन, डी 8चोटि छ, so D exclamatory marks 8, E एकचोटि छ, ई भयो। भनेपछि यो कम्प्रेस डेटा यो भयो है। ल, र कहिलेकाहीँ चाहिँ आरएलई अब फेल पनि हुन्छ। जस्तै यसलाई हेर त, यस्तो छ, यस्तो छ भने अब यो हाम्रो लागि एकदमै ल्याङ हुन्छ, किनभने एउटा कुरा त हामीले यदि माथि त्यो फोवाला रुल यानि कि फोसँग ऊ अथवा ठुलो छ भने चाहिँ यस्तो गर्ने है, एक्सक्लामेटरी मार्क्स काउन्ट अनि त्यो क्यारेक्टर लेख्ने, अदरवाइज नलेख्ने वाला रुल यसमा फलो गऱ्यौँ भने पनि यसले कम्प्रेस गर्न सक्दैन है, यो कम्प्रेस हुनै सक्दैन। एउटा कुरा सबै 2 वा 2 भन्दा सानो छ, राइट। यदि हाम्रो चाहिँ नि यसलाई अब यदि गरि नै हाल्यौँ है, यदि यसलाई गरि नै हाल्यौँ भने पनि त्यसले हामीलाई ल्याङ गरिदिन्छ। जस्तै ए अनि 2 गर्नु पऱ्यो, बी 2 गर्नु पऱ्यो, सी 2 गर्नु पऱ्यो, डी 1 गर्नु पऱ्यो। यो हेर त, यो ठुलो कि यो ठुलो, यही ठुलो भयो नि त, उल्टै कम्प्रेस गर्न खोजेको त झन् अनि हाम्रो साइज त बढ्यो, भनेपछि त्यो हाम्रो लागि झ्याउ हुन्छ है। ल, यही कुरा भयो। यहाँनिर 0 दिएको रहेछ, एक्सक्लामेटरी मार्क्स हाल है त त्यहाँ। ल, सो यो कुरा भयो है। सो यस्तो बेलामा चाहिँ आरएलई फेल हुन्छ है त। र मैले अघि भनिसकेँ हामीले काउन्ट गर्दाखेरि रन काउन्ट गर्ने। जस्तै अझ एउटा इक्जाम्पल मैले एएए बिबिबिबी है, सिसिसिसिसी ए अनि बिबिबिबी यस्तो छ भने अब यसलाई छुट्टै, यसलाई छुट्टै, यो चारवटालाई, यो चारवटालाई छुट्टै, यो एलाई छुट्टै, यो बीहरूलाई छुट्टै, सँगसँगैको गर्ने हो कि है। सो यो तिनवटा छ, सो ए यत्तिकै नै लिनु पऱ्यो। यहाँ चारवटा छ, सो बी 4 भयो है। यहाँ चाहिँ नि कतिवटा, पाँचवटा छ, सो सी 5 भयो। यहाँ कतिवटा छ, एउटा छ, सो ए नै भइहाल्यो। यहाँ कतिवटा छ, पाँचवटा, सो बी 5। र हामीले 4भन्दा सानो नै किन गराउँछौँ त भन्दाखेरि अब यो बीलाई रिप्रेजेन्ट गर्न पनि कम्तीमा तिन बाइट त लागेको छ नि, राइट। र यो तिनलाई पनि युज गऱ्यौँ भने यो पनि तिनै बाइट लाग्ने हो। अब यो मतलबै भएन नि त, झन् दुईवटा एउटालाई गऱ्यौँ भने त झन् बढी लाग्ने भयो। सो त्यही भएर 3सम्म यो भ्यालिडै हुँदैन, 4 या 4भन्दा ठुलो हो भने बल्ल यसले काम गर्ने हो कि। सो यो आरएलई हो, यसलाई राम्रोसँग पढौँ। ओके, अब हामी हेरौँ डिसिटी बेस्ड मोडहरू। यो भनेको चाहिँ कस्तो हो भने यो युजली हाम्रो जेपिइजी कम्प्रेसन अनि एमपिइजी कम्प्रेसनमा युज हुने एउटा के हो त भन्दाखेरि हाम्रो लसी सिक्वेन्सियल एउटा मेथड हो है। र यिनीहरू सबै हाइब्रिड टाइपको मेथड हो। भन्नुको मतलब यिनीहरूले सुरुमा के गर्छन् त भन्दाखेरि लसीवाला अप्रोच फलो गर्छन् र त्यसपछि यिनीहरूले लास्टवाला स्टेपहरूमा चाहिँ हामीले माथि पढेको लसलेसवाला जस्तै हफम्यान कोडिङ अथवा आरएलई युज गरेर अनि यिनीहरूले कम्प्रेस गर्छन्। सो यिनीहरूले डबल कम्प्रेस जस्तो गर्छन् कि है। सो यो कुराहरू भयो। यसको अब धेरै गाह्रो छ यो, मतलब कि तिम्रो डिपमा जान थाल्यो भने त यो हिसाब यताउति त हामीले पढ्नै पर्दैन बाई the way है। तर बेसिक मैले बुझाइदिन्छु तिमीहरूलाई यहाँ के के चाहिन्छ भनेर। सबैभन्दा सुरुमा त कहाँ युज हुन्छ बुझौँ, जेपिइजी कम्प्रेसनहरूमा युज हुन्छ। जेपिइजी कम्प्रेसन भनेको स्टिल इमेज भन्नु मतलब बेसिक जुन इमेज हुन्छ त्यसको लागि यो जेपिइजी कम्प्रेसन युज हुने हो। यसले जब कम्प्रेस गर्छ नि यसले के गर्छ त पिक्सल भ्यालुलाई फ्रिक्वेन्सी कम्पोनेन्टमा कन्भर्ट गर्छ र फ्रिक्वेन्सी कम्पोनेन्टमा कन्भर्ट गरिसकेपछि के थाहा हुन्छ त कुन चाहिँ धेरै इम्पोर्टेन्ट छ, कुन चाहिँ पिक्सल, कुन चाहिँ इम्पोर्टेन्ट छैन त फोटोमा, त्यो थाहा हुन्छ। र लेस इम्पोर्टेन्टहरूलाई चाहिँ यसले फालिदिन्छ, डिस्कार्ड गरिदिन्छ र त्यसरी यसले के गरिदिने हो त भन्दाखेरि साइजलाई घटाउने हो है। र यसको स्टेप यहाँ लेखेको छ, एक्चुअली म वान बाई वान बुझाइदिन्छु है त। सबैभन्दा पहिला त हाम्रो जुन इमेज छ त्यसलाई हामीले के गर्नु त भन्दाखेरि 8 × 8 वाला ब्लकमा कन्भर्ट गर्ने हो कि। यहाँ कतिवटा भयो, 5वटा, 6वटा, 7वटा, 8वटा, यसरी 8वटा यता, ल यसरी 8वटा, 8 × 8वटा ब्लकमा कन्भर्ट गर्ने है। र 8 × 8वटा ब्लकमा कन्भर्ट गरिसकेपछि हामीले अब नेक्स्ट स्टेप के गर्ने भने हरेक पिक्सललाई 8 बिटले रिप्रेजेन्ट गर्ने। ओके, सो यसलाई 8 बिटले, यसलाई 8 बिटले यसरी रिप्रेजेन्ट गर्ने है। 8 8 बिटले रिप्रेजेन्ट गर्यो भने 0देखि लिएर 255सम्म हाम्रो भ्यालु रेन्ज हुन्छ। ओके, यो भयो। र भ्यालुको रेन्ज मतलब यो बिचमा पर्छ अभियसली, किनभने 8 बिटले 255 अथवा 256वटा भ्यालु चाहिँ रिप्रेजेन्ट गर्न सक्छ नि त। 2 को पावर 8 I guess 256 नै हुन्छ। सो यो दुई बिचको कुनै पनि भ्यालु हामीले यहाँभित्र राख्न मिल्छ। युजल्ली 8 × 8 भनेपछि 64वटा हामीसँग के हुन्छ त ब्लक हुन्छ पिक्सलको है। सो यो फोटोलाई 8 × 8को पिक्सलको ब्लकमा कन्भर्ट गर्नु पऱ्यो, हरेकलाई 8 बिटले रिप्रेजेन्ट गर्नु पऱ्यो। ओके, सेकेन्ड स्टेपमा एउटा फर्मुला लगाउनु पर्छ, जुन फर्मुला लङ एस छ, यो पढ्नु पर्दैन। ओके, एनिवे यहाँनिर जुन यो 8 × 8 ब्लक छ नि त्यसमा यदि यो फर्मुला लगायो भने तिमीहरूले टियुभीवाला भ्यालु पाउँछौ है। र जस्तै यसमा यो भनेको रोहरू भयो, यो भनेको कोलुमहरू भयो, कुन रो कुन कोलुम जुन छ है। अब त्यो टकटक लाएर भ्यालु हालेपछि हरेकको लागि चाहिँ हाम्रो यो टीवाला भ्यालु आउँछ कि है। र टीवाला भ्यालुलाई हामीले के भन्न मिल्छ त भन्दाखेरि फ्रिक्वेन्सी डोमेन भनेर भन्न मिल्छ। सो यो फर्मुला लगाएर हामीले बेसिकली ट्रान्सफर्म गरेको डिसिटी कोफिसियन्ट निकाल्न मिल्छ। सो हामीसँग यो जुन पिक्सल थियो हरेक पिक्सलको लागि हामीले के निकाल्यौँ, डिसिटी कोफिसियन्ट निकाल्यौँ। ओके, यो कुरा भयो। सो हामीले डिसिटी निकाल्यौँ है, 8 × 8 ब्लक गऱ्यौँ, फर्मुला लगाएर डिसिटी निकाल्यौँ। अब हामीले गरिन्छ क्वान्टाइजेसन। क्वान्टाइजेसन भनेको यो लस स्टेप हो, बेसिकली यसमै हो हाम्रो डेटा चाहिँ लस हुने। सो हामीसँग बेसिकली एउटा टेबल हुन्छ है, र त्यो टेबलले बेसिकली युभीको लागि एउटा एउटा भ्यालु दिन्छ कि सबैको लागि है। सो त्यो टेबलमा हामीले पहिला त भ्यालु हेरिदिन्छ कुनको लागि, let's suppose 1, 1को लागि गरिदिएछौँ भने 1, 1को लागि कुन भ्यालु चाहिँ हेर्ने, सो त्यो टेबलको भ्यालु हेर्ने। ओके, टेबलमा एउटा भ्यालु हुन्छ, र त्यसलाई के गर्नु त, हाम्रो जुन यो माथि निक्लेको थियो है, सो त्यो भ्यालु राखिदिने। ओके, यो भ्यालु राखिसकेपछि यसरी अब यसलाई हामीले राउन्ड गरिदिने है, राउन्ड अफ गरिदिने। र राउन्ड अफ गरिसकेपछि हामीसँग जुन भ्यालु आउँछ यो दुइटालाई डिभाइड गरेर राउन्ड अफ गरिसकेपछि त्यसलाई QUV भन्ने, र यो QUVलाई चाहिँ हेर्ने है। र यसलाई हेरिसकेपछि जसको लोवर फ्रिक्वेन्सी आउँछ नि है, त्यो चाहिँ नि हाम्रो के हुन्छ त भन्दाखेरि त्यसलाई हामीले राम्रोसँग प्रिजर्भ गर्नुपर्ने हुन्छ है। र जसको हायर फ्रिक्वेन्सी आउँछ तिनीहरूलाई चाहिँ हामीले रिड्युस गरिदिन मिल्छ कि थोरै बनाइदिन मिल्छ, किनभने तिनीहरू धेरै रिडन्डेन्ट छ, रिपिटेसन धेरै भएको छ तिनीहरूको, सो तिनीहरूलाई रिड्युस अथवा जिरो हामीले बनाइदिन मिल्छ। सो यसबाट हामीले जुन भ्यालु निकाल्यौँ त्यो भ्यालुको बेसिसमा हामीले के गर्यौँ त भन्दाखेरि यदि लोवर फ्रिक्वेन्सी छ भने त्यसलाई प्रिजर्भ गऱ्यौँ, त्यो पिक्सललाई चाहिँ हामीले बचाएर राख्यौँ। यदि थोरै चाहिँ नि हाम्रो फ्रिक्वेन्सी छ भने त्यसलाई हामीले फालिदियौँ अथवा रिड्युस गऱ्यौँ है। र बेसिकली यसले के गरिदिन्छ त भन्दाखेरि हायर फ्रिक्वेन्सीको प्रिसिजनलाई घटाइदिन्छ। अब जुन हाम्रो आँखाले पर्सिभ गर्दाखेरि धेरै त्यति फरक पर्दैन है, र हाम्रो हाई फ्रिक्वेन्सी जुन छ नि त्योमा हाम्रो आँखा चाहिँ लेस सेन्सिटिभ हुन्छ कि, त्यही भएर त्यसलाई अलिअलि फाले पनि रिड्युस गरे पनि त्यति मतलब हुँदैन हाम्रो है। र यति गरिसकेपछि हाम्रो कुनै पिक्सल हट्यो, हट्दा बित्तिकै हाम्रो पिक्सलहरू हट्दा बित्तिकै साइज हाम्रो घट्यो। र लास्टमा हामी के गर्छौँ त, जुन हामीसँग अब बाँकी छ नि म्याट्रिक्स, त्यसलाई फेरि हामी के गर्छौँ त भन्दाखेरि कम्प्रेस गरिदिन्छौँ। र त्यो कम्प्रेस गर्नलाई फेरि हामीले के गर्छौँ त, इन्ट्रोपी इन्कोडिङ अथवा लसलेस कम्प्रेसन युज गर्छौँ। ओके, ल सो अब यो दुईवटा मेथड पनि यहाँनिर हुन्छ। यो चाहिँ म तलतिर बुझाइदिन्छु तिमीहरूलाई। तलतिर हाम्रो जेपिइजीमा पनि सेम प्रोसेसहरू फलो हुन्छ, एकचोटि हामी फेरि त्योमा हेरिन्छ है त। र यसलाई म त्यहाँनिर अलि मजाले बुझाइदिउँला। एनिवे, सो यो त हाम्रो लसी डिसिटी बेस्ड मोड भयो है, lossy sequential DCT based mode. DCT भनेको डिस्क्रिट कोसाइन ट्रान्सफर्म भनेर भन्छ है। सो एउटा फङ्सन हुन्छ, यसले ट्रान्सफर्म गरिदिन्छ र त्यो ट्रान्सफर्मलाई यदि हामीले क्वान्टाइजेसनमा हालेपछि फ्रिक्वेन्सी त आउँछ, हायर फ्रिक्वेन्सीलाई फालिदिने, लोवरलाई हामीले प्रिजर्भ गर्ने है। र यसको अझ एउटा मेथड छ कि, यही मेथडलाई हामीले अलिअलि एक्सपान्ड गर्यो, नयाँ कुराहरू थपेर expanded lossy DCT based mode निकालियो। यो बेसिकली यही जुन माथि पढ्यौँ त्यसको एउटा एक्सटेन्सन हो। यसले बढी सपोर्टहरू फिचरहरू सपोर्ट गर्छ, जस्तै कलर कम्पोनेन्ट, प्रोग्रेसिभ स्क्यान जस्तो कुराहरूलाई चाहिँ यसले सपोर्ट गर्छ है। र सब स्याम्पलिङ जस्तै क्रोमिनेन्सहरू है, र यो कुराहरूलाई पनि यसले सपोर्ट गरिसकेपछि चाहिँ अब कलरको डेटालाई चाहिँ कुन रिपिट भएको छ त त्यसलाई घटाउन गर्नु पऱ्यो भने पनि यसले गर्ने भयो। योसँग मल्टिपल स्क्यान क्यापेसिटी हुन्छ ओके। र यही कुराहरू हो बेसिकली, अरू कुराहरू चाहिँ सेमै हुन्छ है। सो त्यो भयो है त। कम्प्रेसन चाहिँ जस यसमा अलि के हुन्छ त भन्दाखेरि इम्प्रुभ हुन्छ, किनभने यसमा एउटा त मल्टिपल स्क्यान हुन्छ है, अनि अर्को कुरा चाहिँ यसले कलरको ऊ पनि सपोर्ट गर्छ कि कलर कम्पोनेन्टहरू र सब स्याम्पलिङ अफ कलर अथवा जसलाई हामीले क्रोमिनेन्स भनिन्छ त्यो सपोर्ट गर्ने हुनाले यसले अलि बेटर कम्प्रेस गर्छ। तर यो I guess हामीले चाहिँदैन। र जस्तै यो चाहिँ हामीले कहिलेकाहीँ सोध्छ है, लसलेस र लसीको बिचको डिफ्रेन्स। जस्तै लसी भर्खर हेऱ्यौँ राइट, यहाँनिर के गर्यो, यो जुन थियो यो लसीवाला स्टेप थियो, यहाँनिर हामीले फाल्यौँ जसको चाहिँ नि हाई के छ त फ्रिक्वेन्सी छ है। सो अब यसलाई कम्पेरिजनको रूपमा हेर्नुपर्दा चाहिँ हामीले जुन डेटा छ इन्फर्मेसन लुज नगरिकन हामीले कम्प्रेस गरिन्छ भने यहाँनिर केही इन्फर्मेसनलाई हामीले रिमुभ गरिन्छ ओके। लसलेसमा हाम्रो के हुन्छ त भन्दाखेरि कम्प्रेस डेटाबाट पर्फेक्टली केही पनि कुरा रिमुभ नभएको ओरिजिनल डेटा नै हामीले बनाउनु मिल्छ भने यहाँनिर त्यो मिल्दैन, केही केही डेटाहरू अब लस भइसक्यो। क्वालिटी पनि केही लस हुन्न, यहाँनिर कहिलेकाहीँ क्वालिटी लस हुन्छ, कहिलेकाहीँ भन्नाले जस एभ्री टाइम क्वालिटी लस चाहिँ हुन्छ है। कम्प्रेसन रेसियो चाहिँ लो हुन्छ, भन्नु मतलब अलि थोरै कम्प्रेसन गर्छ यसले, साइज त्यति घटाउन अलि मिल्दैन, तर यहाँनिर धेरै हुन्छ कम्प्रेसन रेसियो। यो टेक्स्ट, डकुमेन्ट है, इएक्सी, पिएनजीहरूमा चाहिँ यो युज हुन्छ लसलेस भन्ने। युजली जेपिजी, MP3, भिडियोजको एमपिजीहरूमा चाहिँ लसी युज हुन्छ। र टेक्निक यसमा हफम्यान कोडिङ, आरएलई, अरिथमेटिक कोडिङ जस्तो युज हुन्छ भने यहाँनिर डिसिटी, क्वान्टाइजेसन, प्रिडिक्टिभ कोडिङहरू युज हुन्छ है। डिसिटी हामीले अघि हेरेको है, यो फर्मेटहरू भइहाल्यो ओके। ल अब हामी हेरौँ जेपिजी कम्प्रेसन प्रोसेस। सो त्यही हो, यहाँनिर जेपिजी भनेको जोइन्ट फोटोग्राफिक एक्सपर्ट ग्रुप हो है, यो एउटा फर्मेट पनि हो बाई the way, JPG yeah JPG लेखेको हुन्छ। सो बेसिकली एउटा स्ट्यान्डर्ड हो र यसले एउटा रुलहरू सेट गरेको छ, त्यो रुलहरू फलो गरेर हामीले एउटा कुनै पनि इमेजलाई के गर्नु मिल्छ त कम्प्रेस गर्न मिल्छ ओके। स्टेपहरू माथि जस्तै छ, यहाँनिर पहिला अनकम्प्रेस इमेज हुन्छ, त्यसलाई 8x8 ब्लकमा हामी कन्भर्ट गरिन्छ है। र यहाँनिर एउटा स्टेप चाहिँ अलि बढी छ, कलर कन्भर्जन भन्ने, यसलाई हामी हेर्छौँ। डिसिटी सेम हो, क्वान्टाइजेसन सेम हो, र तलतिर एक दुईवटा कुरा चाहिँ एड भएको छ, यसलाई वान बाई वान हेरौँ है त। सबैभन्दा पहिला इमेज जुन छ त्यसलाई 8x8को पिक्सलमा हामीले कन्भर्ट गऱ्यौँ है। र यो जुन ब्लक आएको छ एउटा ब्लक, त्यो ब्लकलाई भनिन्छ हामीले MCU, minimum coded unit. Okay, यस्तो ब्लक कतिवटा आउँछ? 64वटा आउँछ। त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि कलर स्पेस कन्भर्जन गर्छौँ कि, किनभने हाम्रो जुन फोटो छ, फोटोको पिक्सललाई कुन कलर मोडलमा चाहिँ मोडल गरेको छ त नि, त्यो हामीले हेर्छौँ। यदि त्यो आरजिबीमा छ, अरू कुनै उमा छ भने त्यसलाई हामी कन्भर्ट गर्छौँ YUV अथवा YCB CR लेखा होला है, एउटै कुरा हो बेसिकली यो दुइटा। सो यहाँनिर वाइ भनेको के हो त भन्दाखेरि वाइ भनेको बेसिकली ब्राइटनेस हो र यो दुइटा भनेको कलरहरू हो। कुनै पनि फोटोमा दुईवटा मेन कम्पोनेन्ट हुन्छ, ब्राइटनेस र कलरहरू है। र यसलाई चाहिँ हामीले के गरिन्छ, अब आरजिबी जहाँनिर ब्राइटनेस भन्ने कुनै पनि कम्पोनेन्ट छैन त्यसलाई हामीले वाइयुबीमा कन्भर्ट गरिन्छ, जहाँनिर ब्राइटनेस र कलर दुईवटा कम्पोनेन्ट छ। र ब्राइटनेस र कलरलाई अब हामीले छुट्याइयो नि त यहाँनिर है, ब्राइटनेस छुट्टै कलरलाई छुट्टै हामीले हेर्न मिल्यो। अब यति गरिसकेपछि एउटा कुरा चाहिँ हामीसँग के फाइदा हुन्छ भने हाम्रो जुन ह्युमन I छ त्यो ब्राइटनेससँग चाहिँ बढी सेन्सिटिभ छ, ब्राइटनेसलाई राम्रोसँग देख्छ कलरलाई भन्दा पनि। सो हामीले कलरलाई अब डिग्रेड गर्न मिल्यो नि त कम्प्रेसन गर्दाखेरि। सो त्यो एउटा फाइदा हुन्छ कि यहाँनिर। सो सबैभन्दा पहिला त कलरको मोडललाई हामीले चेन्ज गर्नु पऱ्यो YUV या अथवा YCB CR है। अनि त्यसपछि हामीले गर्नु पऱ्यो डिसिटी, सिमिलर हो बाई the way है। So convert data from spatial to frequency domain, okay, यही नै हो यहाँनिर, अरू केही पनि छैन। अब क्वान्टाइजेसन हामीले गरियो, ओके, डेटा लस चाहिँ हामीले गरियो। त्यसपछि हामीले गरिन्छ जिगज्याग स्क्यानिङ। भन्नुको मतलब चाहिँ हामीसँग जुन 8x8को म्याट्रिक्स बनेको छ, भन्नुको मतलब पिक्सलहरू छ है, यसरी हाम्रो छ 8x8को पिक्सलहरू यसरी। अब त्यसलाई हामीले लगातार राखिदिने, ओके। अब यहाँ के थियो, 8वटा चाहिँ नि रो, 8वटा कोलुम थियो पहिला है। अब यो सबैलाई ऱ्यान्डमली के राखिदिने त भन्दाखेरि जिगज्याग अर्डरमा लगातार राखिदिने। सो लगातार राख्दाखेरि 64वटा हाम्रो लगातार हुने भयो है। सो जिगज्याग अर्डरमा फेरि 0 1 2 गरेर होइन कि जिगज्याग जता पाए त्यतै हामीले यसरी राखिदिने, यिनीहरूलाई ग्रुप गर्ने। र अब हामीले गर्ने डिपिसिएम, डिफ्रेन्सियल कोडिङ गर्ने है, डिसी कोफिसियन्टको लागि, ओके। सो यहाँनिर के भनेको छ भने जुन डिसी करेन्ट र डिसी प्रिभियस छ दुइटालाई हामीले घटाउने र त्यसको डिफ्रेन्सलाई मात्र हामीले के गर्ने त भन्दाखेरि सेभ गर्ने है। अब यो डिसी भनेको पनि फेरि अब बुझ्नु पर्ला, जस्तै तिम्रो म्याट्रिक्स छ एउटा, ओके, let's suppose एउटा ब्लक छ, त्यसको 8x8 वाला म्याट्रिक्स छ, एउटा फोटो हो, त्यसको जुन यो भ्यालु छ नि 0 × 0 वाला भ्यालु, यसलाई हामीले भनिन्छ डिसी, ओके। र यो डिसी फरक हुन्छ जब हामीले यो जुन सुरुमा 8x8 ब्लकमा कन्भर्ट गर्छौँ नि त्यति बेला डिसीको भ्यालु फरक हुन्छ, र जब हामीले डिसिटीमा कन्भर्ट गर्छौँ त्यति बेला डिसीको भ्यालु फरक हुन्छ है। र यो कुरा भइहाल्यो। अब हामीले के गर्छौँ त भन्दाखेरि डिफ्रेन्सियल कोडिङ गरेर के गर्छौँ त, जुन करेन्ट छ अहिलेको त्यसलाई प्रिभियसबाट घटाउँछौँ र यो डिफ्रेन्सलाई मात्र हामीले के गर्छौँ त सेभ गर्छौँ, अरू कुरालाई हामीले सेभ गर्दैनौँ। भनेपछि त्यो अझ कम्प्रेस भयो, ओके। सो यो भ्यालु डिसी भयो। यो बाहेक जति पनि भ्यालु छ त्यो भ्यालुलाई भन्छ एसी, ओके। अब एसीलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हामीले इन्कोड गर्छौँ र एसी भ्यालु जुन हुन्छ नि, एसी भ्यालुमा टन्नै जिरोहरू हुन्छ कि युजल्ली, अब अभियसली हाम्रो जिरोहरू टन्नै हुन्छ। हामीले जुन जब ऊ गरिन्छ है, यो के भन्छ डिसिटी गरिन्छ, त्यति बेला एसी भ्यालुमा टन्नै जिरो आएको हुन्छ कि आफै। र त्यो एसी भ्यालुलाई अब के गर्छौँ त हामीले आरएलई गर्छौँ। बेसिकली यसरी गर्छौँ। आरएलई गर्दाखेरि जस्तै सपोज यो एसी भ्यालुहरू हो भने 12, त्यसपछि कतिवटा जिरो रिपिट भयो त्यो है, होइन यसरी जस्तै स्किप अनि भ्यालु पेयर गरेर गर्छौँ। स्किप भनेको number of zero before the non zero भनेको छ। जस्तै 12 छ, 12 आउनुभन्दा अगाडि कतिवटा जिरो थियो त्यो लेख्छौँ, 0वटा जिरो थियो। अब 5 आयो नन जिरो भ्यालु है, 5 आउनुभन्दा अगाडि कतिवटा जिरो थियो, 2वटा, ओके। त्यसपछि 3 लेख्छौँ नन जिरो भ्यालु, 3भन्दा अगाडि कतिवटा जिरो थियो, 2वटा, ओके। यसरी नै हामी लेख्छौँ है। सो यसरी आरएलई गऱ्यौँ र अब जुन हाम्रो हुन्छ एसी र डिसी त्यसलाई हामीले गर्छौँ फेरि हफम्यान कोडिङ। र हफम्यान कोडिङ गरिसकेपछि हाम्रो यो फाइनल कम्प्रेसन पनि भयो है। र यसरी हाम्रो के हुन्छ त जेपिइजी कम्प्रेसन हुन्छ है। र अर्को छ हाम्रो एमपिइजी कम्प्रेसन, यो पनि सिमिलरै हो तर यो भिडियोको लागि हुन्छ। भनेपछि भिडियोमा के हुन्छ त भन्दाखेरि फ्रेम हुन्छ, त्यो फ्रेमलाई चाहिँ हामीले गर्ने हो है। र यहाँ धेरै जसो कुराहरू चाहिँ सिमिलरै छ, जस्ट केही कुरा चाहिँ फरक छ। सो एमपिइजी भनेको मुभिङ पिक्चर एक्सपर्ट ग्रुप भयो, ओके। र यहाँनिर एउटा पपुलर मेथड हो भिडियोलाई कम्प्रेस गर्ने, र अडियोलाई पनि मिल्छ है, हामीले युजली यहाँ भिडियोको हेरिन्छ। र जेपिइजी जस्तो हुँदैन यहाँनिर, किनभने जेपिइजीले त एउटा सिङ्गल इमेजलाई गर्ने हो भने एमपिइजीले सिक्वेन्स अफ इमेजलाई गर्ने हो, त्यही इमेजहरू जोडेर त भिडियो बन्ने हो है। सो एउटा फ्रेमलाई भन्दा पनि यसले के गर्छ त कन्जिक्युटिभ फ्रेमको डिफ्रेन्सलाई चाहिँ अब के गर्छ त यसले सेभ गर्छ। भन्नुको मतलब भिडियोमा त के हुन्छ, जस्तै 120 एफपिएसको भिडियो छ भने एक सेकेन्डमा 20वटा पिक्चर हुन्छ। अब त्यो 20वटा पिक्चर पनि यो पहिलो भयो, यो दोस्रो भयो, यो तेस्रो भयो, अब हरेकको चाहिँ नि पिक्सलको डेटालाई सेभ गर्ने होइन कि पहिलो र दोस्रोको बिचमा के फरक छ त। मान्छे पहिलो फ्रेममा यहाँनिर छ, दोस्रोमा थोरै यता सर्यो भने यो डिफ्रेन्स पहिलो र दोस्रो फ्रेमको अथवा दोस्रो र तेस्रो फ्रेमको जस दुईवटा कन्जिक्युटिभ फ्रेम पूर्ण रूपमा सेभ गर्ने होइन कि तिनीहरूको डिफ्रेन्स मात्रै सेभ गरेपछि त अघिल्लो छ भने पछिल्लो आइहाल्यो डिफ्रेन्स, अब त्यसमा उ गरिदिएपछि होइन र। सो यो हामीले गरिन्छ यहाँनिर है। यसमा टन्नै भर्जनहरू छ, जस्तै 2 जुन छ त्यो, सरी 1 जुन छ त्यो भिसिडीमा युज हुन्थ्यो पहिला पहिला, यो डिभिडी र टिभीमा युज हुन्थ्यो भने 4 चाहिँ हाम्रो वेब भिडियोहरू जस्तै एमपी4मा चाहिँ एमपिजी 4 युज हुन्छ है। अब यसको स्टेपहरू हेरौँ। सबैभन्दा पहिला त हाम्रो जुन आरजिबीमा कलर छ, आरजिबीमा छ भने त्यसलाई हामीले वाइयुबीमा कन्भर्ट गरिहाल्ने है। सो यो मैले अघि नै भनिसकेँ किन गर्ने भनेर। अर्को कुरा मोसन इस्टिमेसन भन्नुको मतलब अब करेन्ट फ्रेम जुन छ त्यसलाई प्रिभियससँग कम्पेयर गर्ने, ओके। पहिलाको फ्रेम त छ हामीसँग, अब करेन्टलाई प्रिभियससँग कम्पेयर गर्ने र प्रिभियस र करेन्टको बिचमा चाहिँ कुन कुन पिक्सल चाहिँ फरक छ त नि त्यसलाई हामीले डिटेक्ट गर्ने, ओके। सो कति डिफ्रेन्स छ त्यो डिटेक्ट गर्ने, अघि मैले भने जस्तै। सो यो भयो identify block of pixel that have moved and calculate motion vector, okay. कति मुभ भएको छ र कुन कुन मुभ भयो त्यो मात्र क्यालकुलेट गर्ने र हामीले टेम्पोरल रिडन्डेन्सी के गर्ने त भन्दाखेरि रिमुभ हानिदिने। भन्नुको मतलब अब यहाँनिर यहाँ जुन जुन सेम छ त्यो सेमलाई चाहिँ हामीले फाल्दै भइहाल्यो, जुन जुन मात्र डिफ्रेन्स भएको छ त्यसलाई मात्र राख्ने है। र अब हामीले गर्ने motion compensation and image substitution भन्नुको मतलब चाहिँ नि अब सबै हामीले के फ्रेमलाई अब स्टोर गर्ने होइन कि जस्ट डिफ्रेन्सलाई मात्र स्टोर गर्ने कि। र यो फ्रेम र यो फ्रेम छ, फ्रेम नम्बर 1 हामीसँग सेभ छ, अब 2 हामीलाई चाहियो भने 2 पूर्ण रूपमा सेभ गर्ने होइन कि अब 1 र 2मा के डिफ्रेन्स छ त त्यो डिफ्रेन्सलाई चाहिँ हामीले टक्क लाएर घटाउने या जोडिदिने यहाँनिर, र त्यो डिफ्रेन्सलाई घटाउँदा या जोड्दाखेरि यो दुइटालाई जोडेपछि यो आइहाल्यो है। सो यति कुरा चाहिँ हामीले थाहा पाउनु पऱ्यो, ओके। सो यो मोसन कम्पेन्सेसन इमेज सब्सटिट्युसन भयो, ओके। र यसले फाइल साइज र ब्यान्डविथलाई पनि अभियसली रिड्युस गर्छ, किनभने इच एन्ड एभ्री फ्रेम हामीले स्टोर गर्नु परेन। र अब हामीले यति भइसकेपछि अब हरेक फ्रेमको लागि सेम वेमा डिसिटी गर्ने, क्वान्टाइजेसन गर्ने, आरएलई गर्ने र इन्ट्रोपी इन्कोडिङ गर्ने, यो सेम वे हो, ओके। ल, सो यहाँनिर यही तिनवटा कुरा चाहिँ अलि बढी हुने भयो हाम्रो है। जस्तै अब एमपिजी र जेपिजीको डिफ्रेन्स हेऱ्यौँ भने त्यही छ, यसले जेपिजीले फोटोलाई गर्छ स्टिल इमेजलाई भने यसले भिडियो र अडियोलाई गर्छ, स्पेसल्ली भिडियोलाई। कम्प्रेसन टाइप हेर्ने भने यो इन्ट्रा फ्रेम कम्प्रेसन हो भनेको सिङ्गल इमेजमा हुन्छ, एउटा मात्र फ्रेम हुन्छ भने यो इन्टर फ्रेम हो भनेपछि मल्टिपल फ्रेमको बिचमा हुन्छ यो है। रिडन्डेन्सी जुन छ यसले स्पेसियल रिडन्डेन्सी गर्छ भने यसले स्पेसियल र टेम्पोरल दुइटै गर्छ। स्पेसियल भनेको यही एउटा फोटोमा के के कुराहरू छ त यहाँ पिक्सलमा त्यसलाई मात्र यसले फाल्ने हो भने यसले चाहिँ यो त फाल्छ नै, र दुईवटा फ्रेम बिचको डिफ्रेन्स अथवा सिमिल्यारिटी के के छ त त्यसलाई पनि फालिदिन्छ, त्यसलाई टेम्पोरल रिडन्डेन्सी भन्छ। टेक्निकको कुरा गर्नुपर्दा यसले डिसिटी, क्वान्टाइजेसन, जिगज्याग यो सबै मेथडहरू युज गर्छ। यसले पनि यो सबै त युज गर्छ नै, प्लस यसले मोसन इस्टिमेसन, कम्पेन्सेसन जस्तो कुराहरू पनि गर्छ है। र अब यो फर्मेट त भइहाल्यो, एमपिजी एमपिजी जस्तो कुराहरू प्रड्युस गर्छ भने यसले जेपिजी जेपिजी जस्तो कुराहरू प्रड्युस गर्छ है। ल अब यो च्याप्टर यति नै थियो है त। ओके, अब नेक्स्ट च्याप्टर पनि म लिएर आइहाल्छु है त। ल सबैजनालाई बाई बाई, लभ you.